चितवनमा 52 विपन्न परिवारका लागि सुरक्षित आवास निर्माण गरिएको छ। सपना भिलेज सोसल इम्प्याक्टले स्थानीय सरकारसँग सहकार्य गरी उनीहरूका लागि घर निर्माण गरेको हो। विपन्नलाई सपनाको घर कार्यक्रम अन्तर्गत घर बनाउनै नसक्ने आर्थिक अवस्थामा कमजोर भएका परिवारको पहिचान गरी सुरक्षित आवास निर्माण गरेको सपना भिलेजका अध्यक्ष ध्रुव गिरीले बताए। उनका अनुसार रत्ननगर, खैरहनी र राप्तीका घर निर्माण गरेको हो। रत्ननगर 7 राउटोलमा घर 4 निर्माण गरी आइतबार 4 परिवारलाई हस्तान्तरण गरेको अध्यक्ष गिरीले बताए। वडा कार्यालय र सपना भिलेजको संयुक्त लगानीमा घर निर्माण गरिएको हो। झुप्रोमा बस्दै आएका सुदमिया राउत, कोसिया महतो, इतोरिया महतो र सुषमा राउतलाई घर हस्तान्तरण गरिएको हो। वडा अध्यक्ष सजना महतो र सपना भिलेजका अध्यक्ष गिरीले 4 जनालाई घरको चाबी हस्तान्तरण गरे। सो अवसरमा वडा अध्यक्ष महतोले आर्थिक अभावका कारण घर बनाउन नसक्ने अवस्थामा रहेका समुदायलाई सपना भिलेजसँग सहकार्य गरी सुरक्षित आवास निर्माण गरिएको बताए। प्रति घर निर्माण गर्न 7,50,000 खर्च भएको सपना भिलेजका कार्यक्रम निर्देशक सुजना बस्नेतले जानकारी दिए। भिलेजले प्रति घर 7 लाख र वडा कार्यालयले प्रति घर 50,000 लगानी गरेका छन्। सपना भिलेजका अध्यक्ष गिरीका अनुसार 2069 सालदेखि विपन्नका लागि आवास निर्माण थालिएको हो। सीमान्तकृत मुसहर समुदायका लागि 21 घर र पुनर्निर्माणसहित जिल्लाका विभिन्न पालिकामा अति विपन्न परिवारको पहिचान गरी सुरक्षित आवास निर्माण गरेको उनको भनाइ छ। सपना भिलेजले अहिले इच्छा कामना गाउँपालिका 1 का चेपाङ समुदायका लागि काम गरिरहेको छ। चेपाङ समुदायका लागि जीविकोपार्जनको आधार गर्न तयार विद्यालय खाजा कार्यक्रम, विद्यालय भवन निर्माण, चेपाङ समुदायकै सहभागितामा कफी खेती, तरकारी खेती लगायत काम भइरहेको छ। इच्छा कामना 1 स्थित राष्ट्रिय आधारभूत विद्यालय भारङ आवास सहितको पक्की भवन निर्माण भइरहेको अध्यक्ष गिरीले जानकारी दिए।